अनि यसमा के हुन्छ भने अब यो हामीले गर्नुपर्ने धेरै छैन। जस्तो म एउटा कलेजको एउटा चाहिँ सोभिको अध्यक्ष भएको हुनाले मैले चाहिँ अब देशको जगतको बारेमा सबै कुरा परिवर्तन गर्छु भन्ने मेरो उद्देश्य हुँदैन।
हुँदैन, हो, एकदम।
मैले एउटा कलेजभित्रको निश्चित म त्रिवीको एउटा आङ्गिक क्याम्पसमा पढ्छु, त्यो आङ्गिक क्याम्पसमा कानुन पढाइ हुन्छ, त्यहाँको मेन विषय कानुन हो। र यो कानुन पढाइ हुँदै गर्दाको त्यो त्रिवीको एउटा सेन्ट्रल क्याम्पस भएको हिसाबले त्यहाँभित्रका मुद्दाहरू चाहिँ बोल्ने होला। म एउटा विद्यार्थी कुनै सङ्गठनबाट प्रतिनिधित्व भएर आएँ होइन, म एउटा सङ्गठनको प्रतिनिधित्व भएर म चुनावमा लडेँ र मैले जितेँ। त्यो सङ्गठनको कुनै एउटा मातृ पार्टी पनि छ भने चाहिँ हाम्रो समग्रतामा चल्ने एउटा पोलिटिक्स चाहिँ होला, तर त्यो पोलिटिक्स सँगसँगै हामीले विद्यार्थी राजनीतिमा बोल्दा हामीले त्यहाँभित्रका चाहिँ कतिपय आफ्नो स्वायत्तता, आफ्नो चाहिँ एउटा सोभरेन्टी पाउँछौँ। त्यो भएर हामी त्यहाँ बसेर गर्दा तपाईँले भने जस्तो स्टुडेन्टकै विषयमा उहाँहरूकै मुद्दामा हामी बोल्ने हो। र मैले विशेष गरी अब मैले राज्यका सम्पूर्ण निकाय भन्दा पनि म जानेर जुन पदमा बसेको छु त्यो पदलाई न्याय हुने हिसाबले र त्यसले के के गर्न सकिन्छ त भोलि नेपालको लिगल सेक्टरको डेभलपमेन्टका लागि अहिलेको लिगल एजुकेसन कस्तो हुनुपर्छ, कानुनी शिक्षालाई हामीले कसरी अझै सर्वसुलभ बनाउने, कसरी धेरैभन्दा धेरै मान्छेमा चाहिँ यो कानुनी शिक्षाको पहुँच पुर्याउने भन्ने चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ जस्तो लाग्छ। र त्यसै कुरामा गाइडेड भएर म चाहिँ यो जिम्मेवारीमा आएको हुँ।